सबैजनालाई प्रभु येशू ख्रीष्टमा जय मसीह अनि ह्याप्पी न्यु इयर 2025 साल। हुन्छ, वचनको लागि प्रार्थना भइसकेको छ। हामी ढिलो नगरी वचनमै प्रवेश गर्नेछौँ। मैले आज वचनको शीर्षक चाहिँ फल फलाउने विश्वासी भनेर ल्याएको छु। फल फलाउने विश्वासी, असल फल फलाउने विश्वासी को विषयमा हामी हेर्नेछौँ। अनि यो 2025 सालमा चाहिँ साँच्चै हामी प्रत्येकजना विश्वासीहरू चाहिँ हामीले फल चाहिँ, असल फल चाहिँ हामीले फलाउन कसरी सक्छौँ अनि फल फलाउनु चाहिँ कतिको महत्त्वपूर्ण छ हामी परमेश्वरलाई विश्वास गरेपछि, त्यो विषयमा हामी चाहिँ बाइबलबाट हेर्नेछौँ। यहाँ लुकाको पुस्तक 8:11 पढ्नेछु अनि म 15 पढ्नेछु। यहाँ हामीले सुन्दै आएको वचन छ, यहाँ कतिलाई याद पनि होला, र पनि फेरि हामी यसलाई ताजाको रूपमा हेर्नेछौँ। अब दृष्टान्त यही हो, बिउ चाहिँ परमेश्वरको वचन हो, 15मा। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छ र धैर्य साथ फल फलाउँछन् भनेर यहाँ भन्दछ है। यहाँ हामीलाई बाइबलले दुईटा कुरा भन्दछ। एउटा चाहिँ बिउ चाहिँ परमेश्वरको वचन हो, हैन? आज हाम्रो जीवनमा परमेश्वरको वचन छ भने त्यसलाई चाहिँ हामीले एउटा बिउको रूपमा हेर्न सक्छौँ र त्यो बिउ चाहिँ खराब कहिले पनि हुँदैन, किनभने परमेश्वरको वचन चाहिँ कहिले पनि खराब हुँदैन। यदि त्यो बिउ जति नै असल भए पनि त्यो मलिलो माटोमा परेन भने चाहिँ त्यसले असल फल चाहिँ दिन सक्दैन। आज तपाईँ र मेरो जीवनमा चाहिँ असल बिउ छर्ने व्यक्ति चाहिँ हुनुहुन्छ। असल बिउको हामीलाई खाँचो छैन, हामीलाई असल बिउ दिनुहुने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। तर तपाईँ र मैले आज हाम्रो हृदयलाई चाहिँ त्यो असल बिउलाई उमार्नको लागि र असल फल उब्जाउनको लागि हामीले हाम्रो हृदयलाई चाहिँ कतिको मलिलो बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अनि हामी हेर्नेछौँ हामीले हाम्रो हृदयलाई चाहिँ कसरी मलिलो बनाउन सक्छौँ र त्यसबाट चाहिँ प्रशस्त फल उब्जाउन सक्छौँ भनेर है। फल भन्ने बित्तिकै यसको विशेषताहरू हुन्छ है। फलफुल हामी हेर्छौँ होइन, अनि धेरै विशेषताहरू हुन्छ। त्यसमध्ये पहिलो विशेषता चाहिँ के हो भने फल जहिले पनि रुखमा फल्छ। फल चाहिँ जहिले पनि रुखमा फल्छ र त्यसले चाहिँ त्यो रुखलाई प्रतिनिधित्व गर्छ होइन। तपाईँहरूले फल हेरेर तपाईँले यो कुन रुखमा फलेको छ भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ। तपाईँले एउटा असल रुखमा कुनै फल फलेको छ भने अनि हरियो रुख छ, राम्रो रुख छ, अनि तपाईँको किराहरू नलागेको नसुकेको हाँगाहरू छ भने चाहिँ त्यो रुखमा प्राय असल फल नै फलेको हुन्छ है। त्यसले चाहिँ रुखलाई प्रतिनिधित्व गर्दछ। दोस्रो नम्बरमा चाहिँ फल चाहिँ जहिले पनि देखिने हुन्छ है, देखिने हुन्छ। हामीले आँखाले चाहिँ कुनै पनि रुखमा चाहिँ फलहरू फलेको छ भने त्यो चाहिँ हामीले हाम्रो दृष्टिले चाहिँ देख्न सक्दछौँ, त्यो चाहिँ देखिने हुन्छ। हामीले त्यो चाहिँ लुकेर अनि तपाईँको बस्दैन, फल चाहिँ देखिन्छ। र तेस्रो नम्बरमा चाहिँ के हो भने फल चाहिँ अरूको फाइदाको लागि फल्छ है। हामीले अरूको फाइदाको लागि भन्नाले मान्छेहरूले फल चाहिँ विभिन्न प्रयोजनको लागि प्रयोग गर्दछन् होइन। खानाको लागि, भोक लाग्दाखेरि, अनि स्वास्थ्य रहनको लागि, विशेष गरी बिमारी हुनको लागि उहाँहरूले चाहिँ फललाई सेवन गर्दछन्। त्यसबाट जुसहरू बन्छ, विभिन्न प्रकारको खानेकुरा बन्छ, जसले चाहिँ मानिसलाई चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ फाइदाजनक चाहिँ गर्छ। फलफुलले चाहिँ कहिले पनि हानि गर्दैन। आज हामी विश्वासी हुँदाखेरि चाहिँ हामीले फल फलाउने हो भने, यदि हामीले असल अनि धेरै फल फलाउने हामी चाहन्छौँ भने चाहिँ हामीले रुखसँग हाम्रो सम्बन्ध, रुखसँगको हाम्रो घनिष्ठता, रुखसँगको हाम्रो एट्याचमेन्ट चाहिँ हुन एकदम आवश्यकता छ। यदि हामी रुखसँग जोडिँदैनौँ भने, होइन, यदि हाम्रो सम्बन्ध रुखसँग चाहिँ छैन भने हामी चाहिँ असल फल हामी फलाउन सक्दैनौँ। अनि हामी सबैलाई थाहा छ रुख चाहिँ को हुनुहुन्छ भनेर, मैले आज भन्नु पर्दैन, होइन, बाइबलले हामीलाई सिकाउँदछ है। हाम्रो केन्द्र चाहिँ परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ रुख हुनुहुन्छ, होइन, हामी चाहिँ हाँगाहरू हौँ। यदि आज हाम्रो सम्बन्ध चाहिँ रुखसँग राम्रो छ भने, हाम्रो सम्बन्ध रुखसँग चाहिँ स्वस्थ छ भने हामीले चाहिँ असल अनि धेरै फल चाहिँ हामीले फलाउन सक्दछौँ है। त्यसै गरी हाम्रो विश्वास चाहिँ, होइन, जुन फल चाहिँ देखिनु पर्दछ भने अघि मैले दोस्रो नम्बरमा फलको एउटा विशेषता भनेको एउटा रुखसँग जोडिएर फल्छ र दोस्रो चाहिँ फल चाहिँ देखिनु पर्दछ भनेर जुन मैले भने त्यो विशेषता चाहिँ के हो भने आज हाम्रो जीवनबाट चाहिँ विश्वासीपनको झलक चाहिँ अरूमा चाहिँ देखिनु पर्दछ। यदि हामीले असल फल फलाएको छौँ भने चाहिँ, होइन, हामी विश्वासी हौँ भन्ने कुरामा हामीले गर्व गर्नलाई चाहिँ हामीले लजाउनु हुँदैन। हामीले कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ हामीले विश्वासी प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ भने अनि प्रभु येशू ख्रीष्टलाई हामीले प्रतिनिधित्व गर्नको लागि चाहिँ हामीले लजाउनु चाहिँ हुँदैन। हाम्रो जीवनमा भएको फल चाहिँ अरू व्यक्तिहरूले चाहिँ देख्न चाहिँ आवश्यकता छ। बाहिरको मान्छेहरूले चाहिँ यो चाहिँ विश्वासी हो भनेर चाहिँ छुट्याउनको लागि चाहिँ त्यो छुट्याउन सक्ने किसिमको फल चाहिँ आज हाम्रो जीवनबाट चाहिँ प्रकट हुन चाहिँ आवश्यकता छ। आज हामी प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी शर्ममा अनि लाजमा पऱ्यौँ अनि हामीले चाहिँ म आफै विश्वासी हो भन्ने कुरा चाहिँ हामीले घोषणा गर्नको लागि चाहिँ हामीले लजायौँ भने, होइन, त्यो चाहिँ नदेखिने फल हो। त्यो फलको विशेषताबाट अलिकति अलगिन्दछ है। तर वचनले चाहिँ हामीलाई के भन्दछ भने फल चाहिँ देखिने हुनुपर्दछ। आज हामीले परमेश्वरलाई विश्वास गरेको स्वरूपमा हामीले जुन फलहरू फलाउँदछौँ त्यो कुरा चाहिँ आज बाहिरको मान्छेहरूले, होइन, अरू व्यक्तिहरूले चाहिँ स्पष्टसँग देखेर यो विश्वासी रहेछ भन्ने कुरा चाहिँ पत्तो लगाउन चाहिँ आवश्यकता छ। अनि अर्को विशेषता चाहिँ के हो भने हामी जब फल जब फल्दछ हाम्रो विश्वासी जीवनमा हामीले चाहिँ अरूलाई चाहिँ हामीले के फाइदा चाहिँ पुर्याएका छौँ। जसरी फलको एउटा विशेषता चाहिँ त्यो खाने व्यक्तिहरूलाई चाहिँ शारीरिक रूपमा, स्वास्थ्य रूपमा फाइदा पुग्दछ, आज हाम्रो जीवनबाट पनि जो खाँचोमा हुनुहुन्छ, जो अभावमा हुनुहुन्छ, जो चाहिँ आशामा हुनुहुन्छ, होइन, अनि जो दुःख कष्टमा हुनुहुन्छ, उहाँहरूले चाहिँ लाभ लिन चाहिँ सक्नुपर्दछ, होइन। एउटा असल फलले चाहिँ जहिले पनि अरूको लाभको लागि, अरूको भलाइको लागि चाहिँ त्यो काम लाग्दछ। तपाईँ जति नै राम्रो फल फल्नुहोस्, होइन, त्यसलाई खाएन भने, अरू कसैले टिपेर त्यसलाई खाएन भने त्यो आफै बोटमा कुहिएर जान्छ नि, होइन, त्यसको कामै हुँदैन। त्यो चाहिँ लगभग त्यो काम नलाग्ने फल हुन्छ है, काम नलाग्ने फल हुन्छ त्यो चाहिँ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनबाट चाहिँ हामी असल फल हामीले फलाएको छौँ भने तपाईँ र मेरो जीवनबाट चाहिँ अरूले त्यो स्वाद चाहिँ प्राप्त गर्न सक्नुपर्दछ। अरू व्यक्तिहरूले हाम्रो जीवनबाट स्वाद पाउन सक्नु भएन भने, त्यो फललाई चाख्न सक्नु भएन भने त्यो फल चाहिँ आफै कुहिएर जान्छ र त्यसको जे काम हो त्यो चाहिँ खासै अर्थपूर्ण चाहिँ हुँदैन है। त्यसै कारणले गर्दा आज तपाईँ र मेरो जीवनबाट हामी विश्वासी त भयौँ, त्यसमै हामी सीमित हुनु हुँदैन। तपाईँ र म विश्वासी भयौँ, परमेश्वरको वचनमा हामी हिँड्यौँ, परमेश्वरको वचन हामीले सिक्यौँ, तर आज तपाईँ र मेरो जीवनबाट त्यो गरे मार्फत जुन हाम्रो जीवनबाट फलहरू उब्जनी भएको छ, फलेको छ, त्यसबाट चाहिँ आज कसले फाइदा प्राप्त गरेका छन्? आज तपाईँ कसैको प्रेरणाको स्रोत तपाईँ हुनुभएको छ कि छैन?
होइन? कसैलाई अभाव हुँदाखेरि तपाईँ एउटा भनौँ न सहायताको रूपमा तपाईँ चाहिँ प्रस्तुत हुन सक्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ एकदमै आवश्यकता छ। यदि तपाईँ आफूले आफूलाई मात्रै फाइदाको लागि होइन फल्दै हुनुहुन्छ भने हामी चाहिँ अलि अपरिपक्व विश्वासी जस्तै हौँ, होइन? यदि हामी परिपक्व विश्वासी हौँ भने, परिपक्व विश्वासी हामी हुन चाहन्छौँ भने वचनले चाहिँ हामीलाई के सिकाउँदछ भने हाम्रो फलद्वारा चाहिँ अरूलाई चाहिँ फाइदा पुग्न सक्नुपर्दछ। अब हामी हेर्नेछौँ, हामीले फलको विषयमा त हेऱ्यौँ होइन, असल फलको विशेषताहरू हामीले हेऱ्यौँ, असल फलको विशेषताहरू चाहिँ के हुन्छ भन्ने विषयमा। अब हामीले असल फल चाहिँ कसरी फलाउने त? हामीले सुरुमै पढेका थियौँ 8:11मा बिउ चाहिँ परमेश्वरको वचन हो भनेर हामीले हेरेका थियौँ है। असल फल चाहिँ कसरी फलाउने? बिउ त असल छ, परमेश्वरको वचन असल छ, त्यो कहिले पनि बिउलाई हामीले दोष दिन मिल्दैन, किनभने हामीलाई थाहा छ परमेश्वरको वचन सत्य छ, असल छ, पुग्छ। हामीले माने पनि नमाने पनि, हाम्रो जीवनमा त्यसले काम गरे पनि नगरे पनि, हामीले जुन तरिकाले लिए पनि परमेश्वरको वचन चाहिँ असल नै हो। परमेश्वरको वचन असल छ र बिउ असल छ। तर आज हाम्रो जीवनमा हामीले त्यो बिउलाई चाहिँ उमारेर त्यसबाट असल फल फलाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ तपाईँ र ममा भर पर्ने कुरा हो। तपाईँ र ममा भर पर्ने कुरा हो। यहाँ 15मा यस्तो लेखिएको छ, तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइरहन्छन् र धेरै साथ फल फलाउँछन् भनेर हामीलाई भन्दछ। असल फल फलाउनको लागि त्यो बिउ वचन चाहिँ असल जमिनमा पर्न आवश्यकता छ है। त्यो बिउ असल जमिनमा परेन भने त्यसले असल फल दिन सक्दैन। आज तपाईँ र मैले चाहिँ हाम्रो हृदयलाई चाहिँ असल जमिन कसरी बनाउने, मलिलो कसरी बनाउने, त्यो महत्त्वपूर्ण छ। हामीले हाम्रो हृदयलाई चाहिँ असल बनाउने तरिका चाहिँ के हो भन्दाखेरि हाम्रो हृदयको, हाम्रो अवस्थाको वातावरणलाई चाहिँ हामीले फेर्न आवश्यकता छ है। तपाईँले जति नै राम्रो बिउ रोप्नुहोस्, एउटै परिस्थिति छ, एउटै ठाउँ छ, एउटै अवस्था छ भने जति नै दुःख गरे पनि त्यहाँ उब्जनी हुँदैन है। तपाईँको जीवनमा परिवर्तन आएको छैन भने तपाईँले जति नै दुःख गरे पनि होइन, तपाईँको परिस्थिति चाहिँ तपाईँले भनौँ न परिवर्तन गर्नु भएको छैन भने, मोडलिटी तपाईँले परिवर्तन गर्नु भएको छैन भने, तपाईँले वातावरण परिवर्तन गर्नु भएको छैन भने एउटै किसिममा हुनुहुन्छ अनि त्यही किसिममा मात्रै प्रयास गर्नुभएको छ, अरू तरिका तपाईँले अप्नाउनु भएको छैन भने तपाईँको रिजल्ट चाहिँ त्यही नै हुन्छ। जति नै प्रयास गरे पनि तपाईँको रिजल्ट चाहिँ त्यही नै हुने हो, होइन? त्यसै कारणले गर्दा हामीले के प्रयास गर्नुपर्छ भने यदि तपाईँको जीवनमा परिवर्तन आएको छैन र तपाईँको जीवनबाट चाहिँ फलहरू फल्न सकेको छैन भने त्यहाँ केही गडबड छ। त्यो गडबडलाई चाहिँ हामीले पत्तो लगाएर चाहिँ हामीले त्यो वातावरण चाहिँ हामीले परिवर्तन गर्नु आवश्यकता छ, होइन? के कारणले गर्दाखेरि तपाईँको जीवनबाट चाहिँ आज फल फल्न सकेको छैन, त्यसलाई पत्तो लगाउने अनि नयाँ वातावरण चाहिँ तपाईँले नयाँ माहौल, नयाँ अवस्था चाहिँ तपाईँले सृजना गर्न चाहिँ आवश्यकता छ, जसले गर्दाखेरि चाहिँ परिवर्तन हुन सक्छ। उदाहरणको लागि है। हाम्रो यो क्यानबेरा एकदम ड्राई छ नि है, एकदम ड्राई छ, लगभग यहाँ उब्जनी लगभग हुँदैन होइन, लगभग उब्जनी हुँदैन। तपाईँले जति नै राम्रो बिउ किन्नुहोस् होइन, इबेबाट मगाउनुहोस्। मेरो वाइफले पनि होइन कता कताबाट, कहिले बनिङ्सबाट होइन धनियाँको बिउ, कहिले इबेबाट के के को बिउ ल्याएर रोप्थ्यो है। तर जुन हाम्रो आशा अनुसार उम्रिँदै उम्रिँदैन थियो क्या, किनभने यहाँको माटो खासै राम्रो छैन, यहाँको वातावरण राम्रो छैन, त्यो उब्जनीको लागि चाहिँ वातावरण चाहिँ खासै राम्रो छैन। अनि हामी चाहिँ के गर्थ्यौँ भने खासै वातावरणलाई हामीले परिवर्तन गर्न सक्दिनथ्यौँ, गर्दिन पनि थियौँ। अब कोसिस चाहिँ गरे गरे त्यही अवस्थामा होइन, अलिअलि मलजल त गरिन्थ्यो होइन, तर त्यो अलिअलि मलजल गर्दाखेरि पनि वातावरण त पूर्ण रूपमा त परिवर्तन हुँदैन नि त। अलिअलि मलजल गर्दाखेरि पनि उब्जनी चाहिँ खासै हुँदैन थियो है, किनभने त्यो वातावरण चाहिँ उब्जनीको लागि क्यानबराको खासै राम्रो मानिँदैन है। अनि हाम्रो मम्मी आउनुभयो अस्ति, मम्मीले धेरै दुःख गर्नुभयो होइन, मल सर ल्याएर तपाईँको 5-6 बोरा मल ल्याएर अनि त्यो घाम पर्ने बेलामा चाहिँ रुखको पत्ताहरूले ढाकेर जालीहरू लाएर दिनरात पानी हालेर चाहिँ त्यहाँको वातावरणलाई चाहिँ चेन्ज गरिदिनु भयो क्या। हामीले चाहिँ अलिअलि खनखान गर्थ्यौँ अनि अलिअलि बिउहरू रोप्थ्यौँ होइन, त्यसले उम्रेन, त्यसले उब्जनी नै भएन। तर मम्मीले चाहिँ कसरी गर्नु भन्दाखेरि त्यो उब्जनी हुनको लागि जुन वातावरण आवश्यकता थियो त्यस प्रकारले उहाँले गर्नुभयो। अलिकति खटेर मल चाहिँ आस मारिसकेको थिएँ, यो क्यानबरामा केही हुँदैन, पैसा मात्रै खर्च हुन्छ, नगर्दा हुन्छ भनेर दुई तिनचोटि भने पनि प्रियङ्कालाई पनि मैले पहिला भन्थेँ होइन। तर त्यो घाम पर्छ भनेर चाहिँ अरू नै रुखको पत्ताहरूको हाँगा भाँचेर यस्तो सेडो होइन छाया बनाउने अनि त्यसो गर्नुभयो, पानीहरू हाल्नुभयो, मल पनि 2-3 बोरा लिएर हाल्यौँ अनि राम्रो उम्रेको छ अहिले। अनि मोहन दाईको पनि अस्ति गयौँ, यसो हेरेको टमाटरै टमाटर है। अनि दाईले भन्दै हुन्थ्यो मैले 13-14 बोरा चाहिँ मल ल्याएर अनि गरेको 1 क्विन्टल उमार्ने योजना छ भन्दै हुन्थ्यो। अनि मोहन दाईले चाहिँ जहिले प्रत्येक वर्ष केही न केही खुवाउनुहुन्छ हामीलाई, तपाईँहरू सबैलाई होइन, साग धनियाँ टमाटर होइन। त्यो फलबाट चाहिँ हामीले स्वाद पाउँछौँ नि त मोहन दाईको उब्जनीबाट होइन। त्यस्तै विश्वासी जीवन पनि त्यस्तै हो, हामीले हाम्रो फलबाट चाहिँ अरूले चाहिँ टेस्ट चाहिँ पाउन आवश्यकता छ। अनि मोहन दाईले गर्नुभएको तरिका चाहिँ के थियो भने उहाँले एकदम माटै माटो उहाँले चाहिँ भर्नु भएको छ। उहाँले त्यो टमाटर रोप्ने ठाउँमा, काँक्रा धनियाँ के के रोप्ने ठाउँमा होइन 15-16 बोरा मल ल्याएर अनि त्यो ओरिजिनल माटो जस्तो थियो त्यस्तैमा उहाँले रोप्नु भएको भए त्यो सायद त्यति साह्रो फल्दैन थियो होला। तर उहाँले चाहिँ के गर्नु भन्दाखेरि त्यहाँको वातावरणलाई नै चेन्ज गरिदिनु भयो क्या, मल हालेर, छायाहरू राखेर, पानी हालेर होइन। अनि त्यो वातावरण सिफ्ट भयो। त्यो सिफ्ट भइसकेपछि चाहिँ राम्रो टमाटरहरू फलेको छ, सबै उब्जनीहरू राम्रो भएको छ। त्यस्तै हो हामीले पनि हाम्रो जीवनमा हामीले कतिपय अवस्थामा चाहिँ हाम्रो फल फलाउनको लागि चाहिँ हामीले वातावरण चाहिँ हाम्रो हृदयको वातावरण चाहिँ सिफ्ट गर्न चाहिँ एकदम आवश्यकता छ। हामीले हाम्रो हृदयको वातावरणलाई हामीले सिफ्ट गरेनौँ अनि जे छ त्यसमै मात्रै मेहनत गऱ्यौँ, जे छ त्यसमा मात्रै प्रार्थना गरिराख्यौँ, तर परिवर्तन चाहिँ भएको छैन। जुन माहौल अनि जुन वातावरण अनुकूल हुन्छ उब्जनीको लागि होइन, हाम्रो हृदयमा पनि जुन वातावरण आवश्यकता छ परमेश्वरको वचन रिसिभ गर्नको लागि, जुन वातावरण चाहिँ हाम्रो जीवनमा आवश्यकता छ उहाँको वचनलाई बुझ्नको लागि, उहाँलाई सङ्गत गर्नको लागि, जबसम्म त्यो वातावरण हामीले हाम्रो हृदयमा चाहिँ राख्दैनौँ अनि हामीले चाहिँ फल फलाउन हामीले सक्दैनौँ। त्यसै कारणले गर्दा आज हामीले फल फलाउने हो भने चाहिँ हाम्रो हृदयको, हाम्रो जीवनको वातावरण चाहिँ वचन अनुकूल, वचनलाई फिट हुने खालको हामीले हृदय चाहिँ तयार पार्नु आवश्यकता छ। वचन सुन्छौँ मात्रै अनि त्यसलाई हामीले हाम्रो हृदयमा राखेर हामीले चाहिँ बुझ्न अनि हामीले त्यसलाई लागू गर्न सकेनौँ भने चाहिँ त्यसबाट फल फल्दैन। अब हामी हेर्नेछौँ हामीले कसरी हाम्रो जीवनको वातावरणलाई चाहिँ सिफ्ट गर्न सक्छौँ फल फलाउनको लागि। के गर्यौँ भने चाहिँ हामीले होइन हाम्रो जीवनबाट चाहिँ हामीले फल फलाउन सक्छौँ अनि त्यो वातावरण चाहिँ हामीले बनाउन सक्छौँ भनी हामीले हेर्नेछौँ।
याकुब 1:19-22, याकुब 1:19-22, यहाँ यस्तो लेखिएको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्दछ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। आमेन। 22मा यस्तो लेखिएको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ भन्दछ है। प्रत्येक मानिस चाहिँ सुन्नमा छिटो हुनुपर्दछ। तर यहाँ बाइबलले चाहिँ हामीलाई त्यो संसारको कुरा सुन्नमा छिटो भन्न खोजेको चाहिँ होइन है। एक हिसाबले त ठिकै पनि हो, संसारिक रूपमा पनि धेरै सुनेर कम बोल्यो भने फाइदा हुन्छ नि। छिटो छिटो बोल्यो भने के के बोलिन्छ होइन, कति गल्तीहरू हुन्छ, आलोचनाहरू अनि पछि बिग्रिन्छ होइन, माफहरू माग्नु पर्दछ होइन, संसारिक रूपमा पनि त्यही हो। तर यहाँ बाइबलले हिसाबले चाहिँ हामीलाई के भन्दछ भने मानिस चाहिँ परमेश्वरको वचन सुन्नमा चाहिँ छिटो हुनुपर्छ भन्न खोजेको। हामीले परमेश्वरको वचन सुन्नमा चाहिँ एकदमै छिटो हुनुपर्दछ र बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्दछ भन्छ। बोल्नमा ढिलो भन्न खोजेको चाहिँ के हो भने जब हामी परमेश्वरको वचन हामी सुन्दछौँ अनि हामीसँग दुईटा कुरा हुँदछ। एउटा चाहिँ परमेश्वरको दृष्टान्तबाट, परमेश्वरको भ्यू पोइन्टबाट होइन, परमेश्वरको दृष्टिबाट चाहिँ एउटा कुरा अराइरहेको हुन्छ, यो गर्नु, यो गर्नु, यो गर्नु भनेर होइन। उहाँको, किनभने उहाँको दृष्टि, उहाँको दृष्टान्त र मानिस जातिको दृष्टान्त दृष्टि फरक हुँदछ अनि कतिपय अवस्थामा चाहिँ मेल खाँदैन होइन। हाम्रो इच्छा अर्कै हुन्छ, हाम्रो चाहना अर्कै हुन्छ, हाम्रो बुझाइ अर्कै हुन्छ अनि हाम्रो दृष्टिकोणहरू कुराहरूमा चाहिँ अर्कै हुन्छ। अनि कतिपय अवस्थामा चाहिँ के हुन्छ भने परमेश्वरले अराउनु भएको कुरा, परमेश्वरले यो गर भन्नु खोज्नु भएको कुरा र हामीले गर्न चाहेको कुरा, हाम्रो हृदयले अराएको कुराको चाहिँ के हुन्छ भन्दाखेरि फाइट पर्दछ होइन, सङ्घर्ष हुँदछ। अनि हामीलाई रिस उठ्छ कतिपय अवस्थामा चाहिँ, मलाई चाहिँ यो मन परेको थियो तर यो नगर्नुपर्ने खालको कुरा भयो, परमेश्वरको आदेश चाहिँ नगर भन्ने छ तर मलाई यो मन परेको छ, यो किन भन्नुभएको होला, यो ठिकै हो, यो यसले त केही पनि हानि गर्दैन, ठिकै जस्तो लाग्छ, किन चाहिँ मलाई रोकिरहनु भएको छ परमेश्वरले यो गर्नबाट भनेर। अनि त्यहाँ चाहिँ भिडन्त पर्छ परमेश्वरको दृष्टिकोणको कुरा र मानिसको हाम्रो व्यक्तिगत इच्छा, व्यक्तिगत कुरामा चाहिँ तपाईँको फाइट पर्दछ होइन। अनि यहाँ हामीलाई रिस उठ्दछ। अनि त्यही भएर यहाँ वचनले हामीलाई भन्दछ हामीले चाहिँ बोल्नमा ढिलो र रिसाउनमा चाहिँ हामीले धीमा हुनुपर्दछ होइन। यदि त्यो परिस्थिति तपाईँमा आएमा परमेश्वरको वचनले एउटा थोक अराइरहेको छ, तपाईँको मनले, तपाईँको व्यक्तिगत सोचले अर्को थोक अराइरहेको छ भने हामीले चाहिँ अलिकति रिसाउन चाहिँ हामीले छोड्नु पर्दछ। अनि हामीले चाहिँ ढिलो रिसाएर परमेश्वरको वचनलाई चाहिँ हामीले मनन गऱ्यौँ भने चाहिँ अझै फाइदा पुग्दछ भनेर चाहिँ हामीलाई वचनले भन्दछ। किनकि परमेश्वरको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। सरी, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हामीलाई रिस उठेर अनि आफ्नै मन खुसी गऱ्यौँ र परमेश्वरको इच्छामाथि हाम्रो इच्छा चाहिँ हाबी भयो भने त्यसले चाहिँ हाम्रो जीवनमा धार्मिकता ल्याउँदैन। हामीलाई क्षणभरको लागि आनन्द त होला, रमाइलो त होला, तर लङ टर्ममा चाहिँ त्यसले चाहिँ धार्मिकता चाहिँ हामीलाई ल्याउँदैन र हाम्रो जीवनलाई चाहिँ हामीले मलिलो बनाउन सक्दैनौँ। हामीले त्यो वातावरणलाई चाहिँ हामीले सिफ्ट गर्न चाहिँ हामीले सक्दैनौँ। अब अर्को कारण कसरी हामीले हाम्रो हृदयको वातावरणलाई चाहिँ तपाईँको सिफ्ट गर्न सक्छौँ भन्दाखेरि परमेश्वरको वचनद्वारा अनि त्यो हृदयलाई मलिलो बनाउनको लागि, वातावरण सिफ्ट गर्नको लागि चाहिँ 21 पदले के भन्छ भन्दाखेरि, यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिएको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ भनेर भन्दछ। जबसम्म हाम्रो हृदयमा चाहिँ फोहोर कुराहरूले भरिन्छ, दुष्टताको कुराहरूले भरिन्छ, तबसम्म हाम्रो हृदयको वातावरण चाहिँ सिफ्ट हुँदैन। अनि त्यो सिफ्ट नभएपछि त्यो वचन, त्यो बिउ, परमेश्वरको बिउ उब्जनको लागि त्यो वातावरण मलिलो हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीले के महत्त्वपूर्ण छ भने हाम्रो जीवनमा चाहिँ फोहोर कुराहरूको सोच छ, दुष्ट कुराहरूको हाम्रो हृदयमा सोचहरू छ भने, त्यस प्रकारको जीवनशैली हामीले जिएको छौँ भने चाहिँ हामीले त्यसलाई हटाएर चाहिँ हृदयमा राखिएका वचनलाई चाहिँ हामीले नम्रतापूर्वक चाहिँ हामीले धारण गर्नुपर्दछ। अनि बल्ल चाहिँ हाम्रो हृदयको वातावरण चाहिँ सिफ्ट भएर त्यो बिउलाई चाहिँ चाहिने मल चाहिँ हाम्रो जीवनमा हुँदछ। अन्तिममा यस्तो लेखिएको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भन्दछ है। हामीले वचन कति सुन्छौँ होइन, कति पढ्छौँ, हामी आफूले आफूलाई चाहिँ समीक्षा गर्न सक्दछौँ। हामीले कति गहिरो रूपमा अनि हामीले त्यसलाई चाहिँ पालन गरिरहेको छौँ। हामीले यदि वचन पालन गरेनौँ भने चाहिँ त्यो चाहिँ आफैले आफूलाई धोका दिए जस्तो हो। अनि पालन गरेनौँ भने हाम्रो हृदयको मल चाहिँ त्यो बिउसँग मेल खाने मल चाहिँ हुँदैन र हामीले उत्पादन चाहिँ हामीले गर्न सक्दैनौँ है। त्यही आज नयाँ सालको पहिलो शनिबार हो अनि यो नयाँ सालको पहिलो शनिबारको वचनद्वारा म तपाईँहरूलाई यही नै उत्साह प्रेरणा दिन चाहन्छु। आज हामी चाहिँ फल फलाउने विश्वासी हुन चाहिँ एकदम आवश्यकता छ। र फल फलाउनको लागि चाहिँ हामीले जब हामी फल फलाउँछौँ, त्यो फल फलाउनको लागि चाहिँ हामीले रुख र हाँगासँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ घनिष्ठ हुनुपर्दछ। पहिलो नम्बरमा प्रभु येशू ख्रीष्टसँग चाहिँ हाम्रो एट्याचमेन्ट, प्रभु येशू ख्रीष्टसँगको हाम्रो एट्याचमेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो बिना हामी फल फलाउन सक्दैनौँ। दोस्रो नम्बरमा चाहिँ तपाईँको फल फलाएपछि अरूले पनि त्यो फलबाट चाहिँ फाइदा चाहिँ लिन सकुन् भन्ने कुरा हो होइन। हामीले फल फलायौँ अनि हामीले बोटमै कुहिएर गयो भने त्यो केही पनि अर्थ हुँदैन। त्यसै कारणले गर्दा तपाईँ र मेरो जीवनबाट विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ अरूले पनि लाभ, अरूको जीवनमा पनि प्रेरणा, अरूलाई पनि सहायता चाहिँ प्राप्त हुन सकोस् होइन। अनि हामी चाहिँ देखिने खालको विश्वासी हुनुपर्दछ। हामीले परमेश्वरमा चाहिँ हामीले विश्वास गरेको कारणले गर्दाखेरि अरूले चाहिँ हामीलाई अरूमा चाहिँ चिनिनको लागि चाहिँ हामीले लजाउनु हुँदैन। हाम्रो आशिषहरू चाहिँ झल्किनु आवश्यकता छ होइन। अनि यो सबै गर्नको लागि चाहिँ परमेश्वरको वचन चाहिँ असल असल जमिनमा पर्न आवश्यकता छ र हामीले हाम्रो हृदयलाई चाहिँ असल जमिन बनाउन सक्छौँ। र त्यो असल जमिन बनाउनको लागि पनि मैले तपाईँहरूलाई बाइबलबाट बुँदाहरू भने होइन। हामीले परमेश्वरको वचन सुन्नमा चाहिँ हामी एकदम छिटो हुनुपर्दछ र हाम्रो व्यक्तिगत दृष्टिकोणलाई चाहिँ परमेश्वरको वचनले चाहिँ जित्नुपर्दछ होइन। हामीले कतिपय अवस्थामा हामी मै नै सही हो, मेरै निर्णय ठिक हो भन्ने तरिकाले पनि हामीले गरिरहेको हुन्छौँ। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ के छ भने आज परमेश्वरको दृष्टान्तबाट हामीले गरेको कुराहरू चाहिँ ठिक छ कि छैन, त्यसलाई चाहिँ हामीले महत्त्व दिनुपर्दछ। त्यसै गरी हामीले हाम्रो जीवनमा रहेका नराम्रा खराब कुराहरूलाई चाहिँ हामीले हटाएर अनि उहाँको वचन हामीले पालन गऱ्यौँ भने चाहिँ अनि परमेश्वरले छर्नु भएको बिउ चाहिँ असल जमिन, मलिलो जमिनमा पर्दछ र हामीले चाहिँ धेरै नै फल फलाउन सक्दछौँ। आमेन। हामी चाहिँ साँच्चै यो 2025 सालमा चाहिँ हाम्रो जीवनबाट चाहिँ असल फलहरू चाहिँ फल्न सकेको होस् भन्ने कुरामा चाहिँ हामी प्रार्थना गरौँ अनि त्यो फल चाहिँ देखिन सकेको होस् र अरूको लागि आशिष पनि हुन सकेको होस्।
र हामी आफैले आफूलाई यदि हाम्रो हृदय चाहिँ मलिलो छैन, हामी तयारी छैनौँ भने हामीले चाहिँ तयारी अवस्था, हाम्रो इन्भाइरोमेन्टहरू सिफ्ट गर्न आवश्यकता छ भने, हाम्रो त्यो फल फल्नको लागि वातावरणहरू चाहिँ हामीले परिवर्तन गर्न आवश्यकता छ भने त्यो परिवर्तन गर्नको लागि हामी नडराउँ र त्यो परिवर्तन गराउनको लागि चाहिँ हामी परमेश्वरसँग हामी माग्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हामी सबैजना प्रार्थना गर्नेछौँ। यो वर्ष चाहिँ साँच्चै हाम्रो जीवनमा चाहिँ परमेश्वरको जुन जिउँदो वचन छ, जुन जिउँदो अनि असल बिउ छ, त्यो चाहिँ हाम्रो जीवनमा चाहिँ पर्न सकेको होस् अनि हामीले हाम्रो जीवनलाई पनि मलिलो बनाएर त्यसबाट चाहिँ धेरै फलहरू फलाउन सक्नको लागि हामीले प्रार्थना गरौँ। ओ परमेश्वर।